देखिसक्नुभयो मेरो साथमा आज को हुनुहुन्छ। हामी दाङको तुलसीपुरमा आइपुगेका छौँ गोमा दिदीलाई भेट्नको लागि। यो मिठो स्वर हजुरहरूले यति मन पराइदिनु भएको छ। पछिल्लो समय दिदीको दोहोरी एउटा लुकेर बसेको भान्साभित्रको प्रतिभा भनेर चाहिँ बाहिर आइपुगेको थियो र यस्तो प्रतिभाहरू हाम्रो देशमा निकै हुनुहुन्छ र दिदी पनि आफ्नो एउटा प्रतिभा दिदीको घरभित्रै थियो र अहिले तपाईँहरू सामु पुगेको छ र तपाईँहरूले मन पराइदिनु भएको छ। आज दिदीको मुखबाट अझै धेरै गीतहरू सुन्छौँ र दिदीसँग केही मिठो कुराकानी गर्छौँ। दिदी स्वागत गरेँ, नमस्ते।
हजुर धन्यवाद।
साँच्चै नै मैले भिडियो देख्दाखेरि कस्तो मिठो स्वर जस्तो लागेको थियो, तर लाइभमा भेट्दा झन् मिठो रहेछ। कति मिठो गाउनुभएको
हजुर मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
है। तपाईँ काम चाहिँ के गर्नुहुन्छ? हाउसवाइफ मात्रै हो?
हजुर त्यही हो।
गीतहरू कहिले रेकर्ड गर्नु भएको छैन?
छैन,
गीतहरू रेकर्ड गर्ने कहिले सोच आएन?
सोच त छ नि।
छ, अब गर्नुपर्छ है
हजुर अवसर पाएपछि।
पक्कै पनि। अब अर्को एउटा गीत सुन्छु म दिदीको मुखबाट फेरि,
हस्, कुन गीत गाइदिउँ?
जुन हजुरलाई मनपर्छ त्यही।
हे सुन हुनेले सुन लाउने हो, नहुनेले चाँदी, सुन हुनेले सुन लाउने हो, नहुनेले चाँदी, सुख पर्दा साथ दिए पो दुःख आधी आधी, ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला, ओइ बेलैमा होस गर सानो, बैमानी बैसले झुक्क्याउला, ए बेलैमा होस गर सानो, बैमानी बैसले झुक्क्याउला।
कस्तो मिठो गाउनुभएको। तपाईँको भिडियोहरू आफैले हेर्नुभयो?
हजुर हेरेँ।
हेर्नुभयो, कस्तो लाग्यो?
हजुर धेरै राम्रो कमेन्टहरू गरिदिनु भएको छ, सबैले मन पराइदिनु भएको छ, एकदमै खुसी लागिरह मलाई।
हजुर हजुर। अझ युट्युबमा भन्दा पनि फेसबुक पेजेसहरूमा दिदीको चाहिँ भिडियो एकदमै भाइरल भएको छ होइन। दिदीको स्वर धेरैले मन पराइदिनु भएको छ। घर परिवारहरूले के भन्नुभयो दिदी?
घर परिवारले पनि सपोर्ट गर्नुभएको छ केही पनि।
राम्रो छ भन्नुभएको छ है।
हजुर
अनि हाम्रो भिनाजु चाहिँ कता हुनुहुन्छ?
बिनाजु अहिले बाहिर हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ है।
हजुर बिरामी हुनुहुन्छ, हेरिसक्नु फर्कँदै हुनुहुन्छ उहाँ पनि अब छिटै, बिरामी पनि हुनुहुन्छ।
भिनाजुले चाहिँ हेर्नुभयो कि हेर्नु भएन? ए हजुर, ए हजुर, ए अब भिनाजुलाई छिट्टै स्वास्थ्य शीघ्र लाभको चाहिँ शुभकामना। अनि के भन्नुभयो त भिनाजुले चाहिँ?
राम्रो छ, राम्रो गर्दै जाऊ भनेर भन्नुहुन्छ।
हजुर दिदी हेर्दा पनि यति राम्री हुनुहुन्छ, स्वर पनि यति मिठो छ है। हो, त्यही भएर पनि दर्शकहरूले धेरै मन पराइदिनु भयो हो दिदी।
खै त्यो त थाहा भएन।
भिनाजुले कस्तो खालको प्रतिक्रिया दिनुभयो त? कुन गीत चाहिँ धेरै गाउँदा म राम्रो लाग्यो भनेर भन्नुभयो त?
सबै राम्रो छ, अलिकति तिमी नर्भस हुन्छौ, नडराएर गाउने गर भनेर भन्नुहुन्छ।
अब यो सल्लाह सुझावलाई चाहिँ मान्ने कि नमान्ने त?
मान्ने।
मान्ने। अर्को एउटा गीत पनि सुनौँ न दी।
हजुर हुन्छ। हे पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण, जहाँ गए नि बिर्सनै सकिन, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दैनौ क्यारे क्यारे, मैले मात्रै सम्झेर भएन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दैनौ क्यारे, मैले मात्रै चाहेर भएन नि। हजुर
वा, कस्तो ठ्याक्कै त्यही गीत जस्तै गाउनुभएको। कहिलेबाट गाउन थाल्नु भयो दिदी?
गाउन त म सानैदेखि गाउँथेँ, सानो स्कुल पढ्दाहरूमा पनि अलिअलि गाउँथेँ। अब सानै उमेरमा बिहे गरेँ अनि यस्तै थगित नै रह्यो गीत।
है, मौकै मिलेन कहिले पनि बाहिर आउनलाई।
हजुर
र अहिले चाहिँ कसरी एक्कासी यसरी बाहिर आएर कसरी दिदीको स्वर यति चर्चामा आयो दी?
हजुर। साथीहरू हुनुहुन्छ अनि दाइहरू हुनुहुन्छ, सबैजनाले तिम्रो स्वर राम्रो छ, यसरी लुकाएर नराख, हामी मिडिया साथीहरूलाई भनिदिन्छौँ, अनि तिमी बाहिर आउने कोसिस गर भनेर साथ सपोर्ट दिनुभयो। अनि एकदमै मेरो मिल्ने साथी झुपा गर्ती भन्ने हुनुहुन्छ, उहाँले पनि धेरै सल्लाह सुझाव दिनुभयो। अनि एकजना दाई हुनुहुन्छ रमजान भन्ने, उहाँलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु, उहाँहरूले गर्दा नै आज म यहाँसम्म आइपुगेको
दिदी हेर्दाखेरि कति यङ हुनुहुन्छ, नानी बाबु चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
छ। मेरो दुईवटा बाबुहरू छ।
दुईटा बाबु हुनुहुन्छ है।
हजुर एउटा 10 वर्ष भयो, एउटा 8 वर्ष भयो।
कति कति वर्षको हुनुहुन्छ? ओहो, भनेपछि निकै ठुलो भइसक्नु भएछ। भनेपछि अलि सानै उमेरमा बिहे भएछ दिदीको।
हजुर सानै उमेरमा।
बाबुहरूले चाहिँ के भन्नुहुन्छ? मेरो मामुले यस्तो गीत गाउनुहुन्छ, अहिले मेरो मामु यसरी चर्चित हुनुभएको छ भनेर के भन्नुहुन्छ त?
मम्मी हजुरको गीत त स्कुलमा पनि सुन्नुभएको रहेछ, मिसहरूले मलाई अगाडि बोलाएर तिम्रो मम्मीले मिठो गाउनुहुने रहेछ भनेर भन्नुभएको थियो भनेर भन्छन्।
कस्तो लाग्छ यस्तो सुन्दाखेरि?
खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर
अलि अगाडि नै केही प्रयास गरेको भए हुन्थ्यो जस्तो लाग्छ?
लाग्छ, लाग्नु त।
लाग्छ।
हजुर
अब गर्नुपर्छ छिट्टै नै। विशेष गरी कुन गायिकाको गीतहरू धेरै सुन्नुहुन्छ?
हस्।
गायक गायिका कस्तो खालको गीतहरू मनपर्छ?
मलाई लोकदोहोरी भनेपछि सबै मनपर्छ, लोकगीतहरू सबैको सुन्ने गर्छु।
हजुर, दोहोरी गाएको त हामीले सुनिसक्यौँ होइन, फेरि दिदीको अर्को दोहोरी छिट्टै लिएर आउनुपर्छ। एउटा कुनै लोकगीत यस्तो लोक भाकाको गीतहरू गाएर सुनाइदिनुहुन्छ?
हस्, भर्खरै बजारमा आएको बोके चार भन्ने म कोसिस गर्छु है। खासै अब त्यति राम्रोसँग सुने पनि छैन, खासै आउँदैन आउनु त, तैपनि म कोसिस गर्छु।
हस्।
छुन पनि मायालु डरायो, ऐना हेर्ने रहरै हरायो, खेतमा बोके झार, ए खेतमा बोके झार, भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार, माया सलल मायालु डरायो, ऐना हेर्ने रहरै हरायो, खेतमा बोके झार, ए खेतमा बोके झार, भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार, माया सलल। हजुर।
वा, कति मिठो दिदीले गाएको, कस्तो त्यो हेरिरहन मन लाग्ने। म आफै पनि एकदमै त्यो मन्त्रमुग्ध जस्तै भएँ, कति मिठो गाउनुभएको। यस्तो गीतहरू चाहिँ कि सुन्ने बित्तिकै क्याच हुन्छ। आज भर्खर सुन्नुभएको यो गीत भनेर सुने मैले हो।
सुन्न त हिजो अस्तिबाट सुनेको थिएँ, त्यति ध्यान दिएर एकदम मनपर्छ, गुनगुनाउनु कोसिस गरेँ अनि त्यति त कपी गर्न त आउँदैन, तैपनि अब हल्का।
हल्का।
हजुर।
अरू के के गर्नु मन लाग्छ गीत गाउनु बाहेक?
मलाई गीत सङ्गीत एकदमै मनपर्छ, अरू त के नै छ र, केही पनि छैन।
घर गृहस्थी सम्हाल्ने, गीत सुन्ने हो, त्यहीबाट प्र्याक्टिस कसरी के कतै केही सिक्नु ओर्नु यस्तो केही भएको थियो?
हजुर त्यही हो। छैन, कतै सिकेको छैन।
आफैले आफैले यस्तो गाउनुहुन्छ, सिक्नु भयो भने झन् के हुन्थ्यो होला?
हजुर आफै सङ्गीत सिके भए सायद राम्रै हुन्थ्यो होला, अलि न्याय दिएर गाउन सक्थ्यो होला गीतहरू।
हजुर, पक्कै पनि।
अनि त्यही। हजुर
अनि अरू आधुनिक गीतहरू, यस्तो फिल्मको गीतहरू यस्तोहरू आउँछ कि आउँदैन? हजुर, आउँदैन।
मलाई त्यो गीत त खासै आउँदैन, मन त एकदमै पर्छ तर गाउन आउँदैन।
अब आज दिदीलाई यत्रो टाढाबाट भेट्न आएको, दिदीको मुखबाट गीतहरू त मलाई सुनेको सुनै गर्नु मन लाग्यो। अर्को एउटा गीत पनि सुन्छु, कुन गाइदिनुहुन्छ?
हस्, सन्जु नेउपानेको गीत गाउन चाहन्छु। हे मलाई मात्र मायाकै पिर छ, मायाको मन को तिर्छ को तिर्छ, हे मलाई पनि लैजाउ न लाहुर सरर गोरखपुर रेलैमा, हे मलाई पनि लैजाउ न लाहुर सरर गोरखपुर रेलैमा। हजुर।
वा, कस्तो मिठो। तपाईँको फ्यामिलीभित्र अथवा साथीभाइ सर्कलमा तपाईँको सबैभन्दा धेरै ठुलो फ्यानको कसले धेरै सपोर्ट गर्छ?
मेरो साथीहरू त सबैजना हुनुहुन्छ, सबैजनालाई मिस गर्छु। अहिले अलिकति नजिकको साथीहरू पनि अलिकति टाढा जानुभएको छ, त्यसैले आजभोलि नजिक मेरो जुपा घरती नै हुनुहुन्छ, उहाँसँग नै अब धेरै नजिक छु। अनि एउटा अन्जु सुनुवार भन्ने हुनुहुन्छ, उहाँलाई पनि धेरै मिस गर्न चाहन्छु।
तपाईँको बेस्ट फ्रेन्डले तपाईँलाई धेरै प्रोत्साहन दिनुहुन्छ गीत गाउनको लागि चाहिँ।
हजुर हजुर हजुर।
दर्शकहरूले यति धेरै माया गर्नुभएको छ अहिले, तपाईँको स्वरलाई मन पराइदिनु भएको छ, तपाईँको यो शालीनशील यो स्वभावलाई पनि एकदमै मन पराइदिनु भएको छ, उहाँहरूको लागि के के भनिदिनुहोस् न एउटा।
सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने यति छोटो समयमा मलाई एकदमै मन पराइदिनु भयो मेरो भोइस, धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। र यो पनि हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
कति मिठो बोल्नु भएको। गोमा दिदीको आजको यो प्रस्तुतिहरू कस्तो लाग्यो हजुरहरूलाई, र दिदीले गाएको कुन चाहिँ गीत चाहिँ दिदीको स्वरमा बेस्ट लाग्यो त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्स्नुहोला। र दिदीलाई अझै धेरै माया र साथ सपोर्ट दिनुहोला, ताकि यस्ता लुकेर बसेका प्रतिभाहरू, घरभित्रबाट लुकेका प्रतिभाहरूलाई हामीले अझै प्रोत्साहन गर्नुपर्छ र बाहिर ल्याउनुपर्छ।
त्यो को लागि र यसबाट चाहिँ धेरैले पनि प्रेरणा पाउन सक्नुहुन्छ कि एउटा हाउसवाइफ भएर आफ्नो इच्छाहरू चाहिँ मार्नु पर्दैन होइन। हाउसवाइफ भए पनि आफ्ना इच्छाहरू चाहिँ दिदीले जसरी यसरी बाहिर ल्याएर आफ्नो ट्यालेन्टलाई चाहिँ सो गर्न सकिन्छ। र अब अन्तिममा दिदीको तर्फबाट चाहिँ दर्शकहरूको लागि चाहिँ एउटा गीत डेडिकेटेड गर्छौँ र हामी बिदा हुन्छौँ।
म दर्शकहरूको लागि भन्न चाहन्छु, हे यस्तै माया गर्दै जानु यो गोमालाई जहिले, यस्तै माया गर्दै जानु यो गोमालाई जहिले, हजुरहरूको यो गुण बिर्सिन म कहिले, ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला, ए बेलैमा होस गर सानो बैमानी बैसले झुक्क्याउला, ए बेलैमा होस गर सानो बैमानी बैसले झुक्क्याउला। हजुर,
कति मिठो गाउनुभयो, धेरै धेरै धन्यवाद दिदी, मलाई समय दिनुभयो, मलाई भेट दिनुभयो, यति मिठो गीतहरू सुनाइदिनु भयो र मिठो कुराकानी गरिदिनु भयो। हजुरलाई फर्दर डेजहरूको लागि, फ्युचरको लागि धेरै धेरै शुभकामना। र दिदीको स्वरबाट चाहिँ एउटा गीत रेकर्ड भएर बजारमा आएको छिट्टै मैले यो खुसीको खबर सुन्न पाऊँ है।
हस्, धन्यवाद।
धन्यवाद।